भु.पु.कमैया तथा कर्मचारी समाज 14औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य, कैलाली जिल्ला इन्चार्ज, पूर्व संविधान सभा सदस्यज्यू र अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका प्रदेश कमिटी सदस्य र पूर्व संविधान सभा सदस्यज्यू र अतिथि विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू र अतिथि सम्पूर्ण आदरणीय कमरेडहरू र उपस्थित आठवटै शिविरका भलमन्सा बर्घर लगायत सम्पूर्ण आमा बुवा दिदीबहिनीहरूमा सर्वप्रथम अभिवादन टक्र्याउन चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेको छ, तर आज हामी 14औं वार्षिक उत्सव मनाइराखेका छौँ। एउटा मुक्त कमैया घोषणा भएको 20 वर्ष पुरा भइसक्यो, तर यो बस्तीमा बसेको हाम्रो जो 14 वर्ष पुरा भएको छ, तैपनि कैयौँ हाम्रा मागहरू अझै पुरा भएको छैन। तर म के भन्न चाहन्छु भन्दाखेरि जो हाम्रो विगतदेखि हाम्रो एउटा सर्वहारा वर्गको लागि आवाज उठाउने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, जुन हामीले विगतदेखि एउटा संसारका मजदुरहरू एक हौँ, हाम्रा पछाडि परेका वर्गहरू एक हौँ, हामी उत्पीडनमा परेका वर्गहरू एक हौँ र हामी एक भएनौँ भने हाम्रा मुक्तिका लागि हामी आवाज उठाउन सक्दैनौँ। त्यही अनुसार नै जो सङ्घर्ष गर्दै गयौँ, गर्दै गयौँ र विगतदेखि हामीले हाम्रा वर्गका लागि हामी मर्न तयार भयौँ, हाम्रा वर्गका लागि हामीले आफ्ना घरबार त्याग्यौँ र त्यो अनुसार नै एउटा निरन्तर सङ्घर्ष पश्चात जो 2057 सालमा जो एउटा मुक्त कमैया घोषणा भयो र त्यो अनुसार नै आज हामीले कैयौँ ठाउँमा जस्तै मानव हाम्रा मुक्त कमैयाहरू बस्यौँ र त्यो अनुसार केहीको समस्या समाधान भयो तर केहीको भएन। र विगतको दिनमा जुन 2046 साल 2047 सालमै नै एउटा जुन मुक्त कमैयाहरूको जस्तै मानव अब जुन कमैयाहरू राख्न मिल्दैन लगायत नियमावली ऐन जस्तै मानव नऐन बनेको छ तर कार्यान्वयन भएन। त्यो भनेको हाम्रा पहुँच पुगेन र त्यो अनुसार नै हामीले जो एउटा कानुन बन्छ र त्यो अनुसार एउटा कार्यान्वयन गर्नुपर्छ र वास्तविक जो एउटा मजदुरहरू हुन्, वास्तविक एउटा कमैयाहरू हुन्, उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने विगतदेखि आवाज उठाउँदै आयौँ र त्यो आवाज उठाउँदै जुन हामी आज महत्त्वपूर्ण जस्तै मानव कैयौँ अब के भयो भन्छौँ, तर हामीले कैयौँ आफ्ना मागहरू संविधानमा लेखाउन सफल भएका छौँ। हामीले समानुपातिक समावेशी भन्यौँ, कम्तीमा एउटा कानुन बनाउने निकायमा हाम्रा उत्पीडित वर्गको एउटा मुक्त कमैयाहरूको पनि एउटा जुन अब प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले प्रतिनिधित्व गरायौँ। कैयौँ जस्तै मानव संविधान सभा सदस्य भए उहाँहरूले पनि एउटा त्यो कानुन लेखाउने ठाउँमा पुग्यौँ, त्यो प्रतिनिधित्वको वर्ग पुग्यौँ, त्यो उपलब्धि हो। र कैयौँ चाहिँ हामी संविधानमा लेखाउन सफल भएका छौँ, त्यो नै उपलब्धि हो। अब चाहिँ त्यसलाई कार्यान्वयन गर्न कसरी हो, त्यो कार्यान्वयन गर्ने पक्षमा निरन्तर हामी लागिरहेका छौँ। जो हामीले एउटा कानुनमा लेखेर मात्र हुँदैन, त्यसलाई चाहिँ प्रत्यक्ष कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि हामीले विगतदेखि देखिराखेका छौँ एउटा शोषित वर्गले जो एउटा हाम्रो माथि एउटा दमन गरेका थिए, त्यसले चाहिँ जति राम्रो कानुन गरे पनि एउटा कार्यान्वयन गर्ने पक्षमा त्यो एउटा चासो देखाउँदैन। तर हाम्रो उद्देश्य भनेको हामीले जो एउटा वर्गको लागि आवाज उठायौँ र एउटा संविधानमा जस्तै मानव हामी यदि लेखाउन सक्यौँ भने त्यो पछिसम्म हामीले एउटा लडेर कार्यान्वयन गराउन सकिन्छ। त्यही भएर कैयौँ हाम्रो संविधानमा जस्तै मानव सबैलाई एकचोटि जस्तै मानव भूमिको मालिक बनाउने, सबैलाई चाहिँ जुन जस्तै मानव एउटा घाँस बाँस कपासको ग्यारेन्टी गर्ने र सबैले स्वास्थ्य शिक्षाको चाहिँ अब ग्यारेन्टी हुनुपर्छ भनेर सबै जस्तै मानव हामीले यो संविधानमा लेखाउन पुगेका छौँ। त्यो हामी कार्यान्वयन गरेन पक्षमा छौँ र त्यो अनुसार नै महत्त्वपूर्ण जस्तै मानव योगदान गरेको जो हामीले विगतदेखि एउटा सर्वहारा वर्गको लागि जो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी जुन माओवादी केन्द्रले एउटा आवाज उठायो, अहिले त्यो गर्यौँ र त्यो अनुसार नै अझै जस्तै मानौ अहिले हामीले जुन भ्रमहरू छ, जो हामीले हाम्रा वर्गको लागि जस्तै मानौ विगतदेखि कैयौँ सुविधाहरू आए पनि पाएका छैनन् लगायत कैयौँ जस्तै मानौ मुक्त कमैयाहरूको एउटा पिछडा वर्गको लागि जस्तो सुकुम्बासी आयोग बन्यो अव्यवस्थित बसोबासी भनेर, तर समस्या समाधान गर्न सकेन। त्यो भनेको हामीले जुन दिगो रूपमा होइन, एउटा वैज्ञानिक रूपमा चाहिँ जस्तो मानव त्यो होस्, यदि समिति गठन भयो, जस्तो आयोग गठन भयो भने त्यो काम पुरा होस् भन्ने हाम्रो मान्यता हो। र त्यो अनुसार नै हामीले कम्तीमा यो हाम्रा जुन हाम्रो नेपालमा भएका मानव कम्युनिस्टहरू एक हौँ र त्यो अनुसार हामीले कम्तीमा यहाँका जुन उत्पीडित वर्गको लागि समस्या समाधान गर्न सक्छौँ भनेर जो हाम्रो दुई तिहाईको एउटा कम्युनिस्टहरूको सरकार बन्यो। र हामीले दुःखको साथ भन्नुपर्छ जो हामीले गर्न चाहेका थियौँ, तर त्यो विगतदेखि यो जस्तै मानौ एउटा उत्पीडन वर्गको पक्षमा जो बोलेका थिएन एउटा मानव जुन केपी शर्मा ओली, उसले चाहिँ जो हामीले निरन्तर एउटा हरेक किसिमको जस्तै मानव विगतमा बनेका कानुनहरू एउटा हाम्रा जनताको हितमा थिएन र कैयौँ जस्तै मानव यो जुन हाम्रा जुन मुक्त कमैयाहरूको र एउटा सुकुम्बासीहरूको हितमा बनेका जस्तै मानव कानुनहरू संशोधन गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो अनुसार परिमार्जन गरेर अगाडि बढाउनुपर्छ भन्दा उहाँले जो एउटा चाहनुभएको थिएन र त्यो अनुसार हरेक किसिमको जस्तै मानव एउटा बोल्ने तर काम चाहिँ व्यवहारमा लागू नगर्ने। विगतदेखि नै हामीले यो आयोगहरू छिटोभन्दा छिटो गठन गर्नुपर्छ भन्यौँ, तर धेरै ढिला भयो। तैपनि जस्तै मानव त्यो जुन गर्नुपर्ने हो त्यो गर्न सकिएन। र अहिले जस्तै मानव हामी जो गर्न चाहेका थियौँ उसले जस्तै मानव हाम्रो व्यवस्थाहरू मेन त हाम्रा कैयौँ जस्तै मानव अब वर्गले एउटा केन्द्रमा जस्तै मानव अब हामी कैयौँ सानोतिनो समस्या लिएर हामी काठमाडौँ पुग्न सक्दैनौँ, सबैको स्थिति चाहिँ हाम्रो त्यस्तो छैन। त्यो अनुसार नै नजिकबाट हामीले जुनसुकै बेला पनि आफ्ना मागहरू जस्तै मानव त्यो ठाउँमा पुर्याउन सक्ने गरी व्यवस्था हुनुपर्छ भनेर एउटा सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष पश्चात यो व्यवस्थाहरू ल्याउन सफल भएका छौँ। र यो व्यवस्था जो हाम्रो अहिले संहिता आएको छ, जुन हामीले यो संहितालाई कसरी चाहिँ बचाउने, यो अनुसार नै जस्तै मानव हामीले कम्तीमा नजिकका सरकारहरू पाएका छौँ, प्रदेश सरकारमा जान सकेका छौँ, जस्तै मानव स्थानीय सरकारमा यही नै जस्तै मानव एउटा हाम्रा केपी शर्मा ओलीले यो व्यवस्थालाई कोल्याप्स गर्न खोजिराखेका थिए, तर हाम्रा सबैले सङ्घर्ष पश्चात यो व्यवस्थाहरू हामीले बचाउन सफल भएका छौँ। र अहिले पनि जस्तै मानव उसले भनिराखेको छ, एउटा मैले त मुक्त कमैयाहरूको लागि, भूमिहीनको लागि काम गर्दै थिएँ, तर अहिले आएर जस्तै मानव जुन हाम्रो यो त्यो वर्गका विरोधीहरू आयोगहरू खारेज गरे भनेर भन्दैछ। त तपाईँहरूलाई अवगत छ, जस्तै मानव कुनै सरकार ढल्यो भने त्यो सरकारको काम रोकिँदैन, फेरि पनि चाहिँ त्यो अर्को प्रधानमन्त्री जुन अब बन्छन् र त्यसपछि निरन्तर काम अगाडि बढ्छ। त्यस्तै नै जस्तै मानव यो आयोगहरू खारेज भएको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो आयोगमा कम्तीमा मुक्त जस्तै मानौ सुकुम्बासी आयोग या जस्तै मानौ जुन भूमि व्यवस्थापन भन्ने जो आयोग थियो, त्यसमा हाम्रा कतिजना हाम्रा मुक्त कमैयाहरूको प्रतिनिधि त्यसमा थिए त होइन? के हो त्यसलाई थाहा थिएन, त्यो मान्छे एउटा आयोगमा बसेका थिए, त्यो आयोगको विज्ञ भएर बसेका थिए, अनि त्यसलाई के को विज्ञ हामी भन्न सक्छौँ? अनि त्यस्ता मान्छेले हामी स्वीकार्न सक्छौँ त? त्यसले हाम्रो चाहिँ वर्गलाई, हाम्रो केटा अब जो समस्या छ त्यो समस्या समाधान गर्न सक्छ? त्यही भएर मात्र के हो भन्दाखेरि त्यो आयोग खारेज भएको हो। आयोग फेरि पुनर्गठन हुन्छ र चाहिँ तपाईँहरूले पूर्जा पाउनुहुन्छ। किनभने अहिले मात्र हामी बोलेका होइनौँ, किनभने विगतदेखि नै जो हामी बोल्दै आएका छौँ, हाम्रा किन भूमिहीनहरू, हाम्रा मुक्त कमैयाहरूले उहाँहरूको उचित बसोबास हुनुपर्छ भनेर बोल्दै आएका छौँ। र अहिले जो फारमहरू भरिएको छ तुरै केटा हामी आन्दोलन गर्छौँ। यदि यो आयोगलाई चाहिँ पुनर्गठन फेरि चाहिँ यसलाई चाहिँ यदि चाहिँ गठन गरिएन, मान्यता दिएन भने हामी आन्दोलन गर्छौँ भनेर आयोगका केटा अब अध्यक्षहरू लागिराखेका छन्। तर तपाईँहरूले त्यो ढुक्क हुनुहोस्, जो फारमहरू भर्नुभएको छ यो फारम नै मान्यता प्राप्त हो। जुन फेरि पनि आयोग गठन भएपछि त्यो फारम अनुसार नै तपाईँहरू जहाँ बस्नु भएको छ त्यही ठाउँमा पाउनुहुन्छ। किनभने त्यो कानुनमा लेखिएको छ, कानुनमा चाहिँ जस्तो मानौ जहाँ जसले 10 वर्षसम्म बस्दै आएको छ भने त्यसलाई उठाउन नपाउने, त्यो अनुसार नै चाहिँ अब त्यो ठाउँमा नै लाल पूर्जा दिने भनेको छ। अनि अर्को जस्तो मानौ हाम्रो कुनै ठाउँमा यदि उठाउनु पर्यो भने जो बस्ती जोखिममा छ, हामी अघि पनि कुरा गऱ्यौँ, कैयौँ वस्तुहरू जस्तो मानौ कर्णाली नदीले कटान गरिराखेको छ, उहाँहरूको जस्तो मानौ बसोबास उठिबास हुने जस्तो छ। अब त्यस्तो बस्तीलाई कम्तीमा हामीले जुन छानबिन गरेर उहाँहरूको उचित व्यवस्थापन कुन ठाउँमा गर्ने त राज्यले के त व्यवस्थापन गर्ने गरी उहाँहरूको जस्तो मानौ त्यो ठाउँको जुन बस्तीहरू सार्ने छ, तर जुन ठाउँमा हामी उचित ठाउँमा बसेका छौँ त्यो ठाउँमा चाहिँ लाल पूर्जा दिनेछ। हाम्रो जस्तो मानौ विगतदेखि नै हामीले भन्दै आएको, हामी मुक्त कमैयाहरूलाई जुन कि हाम्रा सुकुम्बासीहरू छन् उहाँहरूलाई नदीको किनारमा होइन, सकेसम्म हामीले सहरको वरिपरि बसाल्नुपर्छ। कम्तीमा उहाँहरूको जुन रोजगारी सिर्जना हुने गरी नै यदि बसाल्यो भने हामी एउटा मुक्त केटा अब मुक्त कमैयाहरूलाई 5 कट्ठा हुँदैन। उहाँहरूलाई रोजगारी सिर्जना कसरी गर्ने त? हाम्रो पनि त्यही जर हो। हामी उहाँहरूलाई यदि रोजगारी सिर्जना गर्न सकेनौँ भने जो हामी मुक्त कमैया जस्तो अब मुक्त गर्यौँ, जो हामी 5 कट्ठा जमिन दियौँ भनेका छौँ, यो मुक्त कमैया घोषणा भएको हामी मान्दैनौँ। किनभने उहाँहरूको रोजगारी सिर्जना गर्यौँ भने मात्र उहाँहरू मुक्त हुनुहुन्छ। किनभने हामीले साँझ बिहान छाक टार्नुपर्नेछ, त्यसपछि हामीले 5 कट्ठा जमिनमा हुँदैन नि त। तर कसरी चाहिँ हामी त्यो उहाँहरूलाई रोजगारीसँग जोड्ने त? मलाई लाग्छ पहिला पनि सरकारले थुप्रै मुक्त कमैयाहरूको नाममा कैयौँ जस्तै मानव तालिमहरू दिएको छ होइन। हामी रेकर्ड गर्यौँ भने वर्षेनी अब बजेटहरू आइराखेको छ, तर त्यो बजेट कहाँ जाँदैछ त? त्यो चिज हामी खोजी नीति गर्नुपर्ने जरुरी छ। त्यही भएर अहिलेसम्म हामीले हेरिराखेका छौँ, तर त्यसमा चाहिँ कतिजना रोजगारी पाए त? हामी विगत मैले एउटा भूमि जस्तो मानव कृषि मन्त्री र त्यो भित्र अब भूमि सुधार मन्त्री पनि छ र हामी त्यो प्रश्न गऱ्यौँ, यो जस्तो मानव प्रत्येक वर्ष यति बजेट आएको छ, कैलाली जिल्लामा मात्र हेऱ्यौँ भने मुक्त कमैयाहरू या मुक्त कमलरी मुक्त जस्तो मानव हाम्रा जुन वर्गहरू कति यो बजेटले कति रोजगारी सिर्जना गरे या कतिजना भए त यो तथ्याङ्क दिनुहोस् न भनेपछि तथ्याङ्क दिन सकेनन्। त्यही भएर यस्ता ठाउँमा जो कि एउटा आयोग बन्छ त्यो ठाउँमा हाम्रो प्रतिनिधि हुँदैनन् भने यो जुन केटा व्यवस्थाहरू छ होइन, त्यो कार्यक्रम आउँछ, त्यो हाम्रो उसमा लागू हुन सक्दैन। त्यही भएर कम्तीमा अबको आयोग चाहिँ यस्तो बन्नुपर्छ कि हाम्रा वर्गको पनि प्रतिनिधित्व होस् भनेर जुन छ र त्यो अनुसार नै उचित व्यवस्था जस्तो मानव उचित तरिकाले जस्तो मानव यो आयोगहरू गठन हुन्छ र त्यो अनुसार नै जानेछ। र अहिले जस्तो मानव हामीले अब प्रदेश सरकारले के गर्ने त होइन, जस्तो मानव ल विगतको दिनमा अब यो भयो, अबको अवस्थामा हामीले कसरी जाने? हामी प्रदेश सरकार गठन भइसकेपछि हामीले कम्तीमा हाम्रा वर्गलाई कसरी अगाडि उठाउने त? हामीले जो जबसम्म यदि हामीले सबैलाई सम्मान भन्छौँ, सबैलाई जस्तो मानव आफ्नो ठाउँमा एउटा आत्मनिर्भर बनाउन सक्दैनौँ भने हामी कहिले पनि सम्मान हुन, सबैजना सम्मान छौँ भनेर भन्न मिल्दैन। त्यही भएर हाम्रो प्रदेश सरकारबाट हामीले जो अघि पनि अब जस्तो मानव हाम्रो ज्ञापन पत्र आएको छ, मुक्त कमलरीहरूलाई कसरी रोजगारी सिर्जना गर्ने, मुक्त कमैयामा बस्तीमा कसरी रोजगारी सिर्जना गर्ने भनेर हामी भनेका छौँ। तपाईँहरूले कम्तीमा मुक्त कमैया बस्तीमा यो यत्रो केटा 8वटा शिविर छ, एउटा श्रमिक सहकारी खोल्नुहोस् न त, यहाँ चाहिँ एउटा कारखाना खोल्नुहोस् होइन, उद्योग खोल्नुहोस् र सरकारलाई नै यसमा चाहिँ लगानी लगाउनुहोस् भन्नुहोस्, सरकार तयार छ। किनभने लगानी लगाइराखेको छ, त्यसमै कैयौँ केटा हाम्रा छोराछोरीहरू रोजगारी सिर्जना गर्न सक्छन्, तर त्यो चाहिँ हामी गर्न सकेका छैनौँ। र त्यसको व्यवस्था हामी प्रदेश सरकार गठन भएपछि भूमि व्यवस्था मन्त्रालयबाट, कृषि मन्त्रालयबाट हामीले बिउ पुँजीको रूपमा हामीले जुन अब बजेटहरू व्यवस्थापन गरेका छौँ। यो बिउ पुँजी घुम्ती कोष जस्तै नै हो। हामीले जुन अब मुक्त कमैयाको सहकारी, त्यसपछि महिलाहरूको सहकारी भनेर कार्यविधि नै हामीले दुईटा जस्तै यो वर्गको सहकारीलाई मात्र भनेर हामी खुलाइदिएका छौँ। किनभने पुँजी कम भएका हाम्रा वर्ग हुन्, जस्तो मानव मुक्त कमैयाहरूको सहकारी गठन भएको छ भने उहाँले हामी थोरै थोरै जस्तो मानौ हामी आफ्नै जस्तो मानौ जुन अब काम गर्नुपर्ने छ त्यसपछि बचत कति गर्न सक्छौँ त? थोरै थोरै बचत गरेका छौँ, त्यही भएर सहकारीको पुँजी बढाउन सक्दैनौँ। त्यस्तै कमजोरीहरूले जुन अब सञ्चालन गरेका सहकारीहरूको पुँजी बढाउन सक्दैनौँ, त्यही भएर सरकारले बिउ पुँजीको रूपमा दिनुपर्छ भनेर हाम्रो सरकार गठन भएको 3 वर्ष भएको 3 वर्षमै यो कार्यक्रमहरू सञ्चालन भइसकेको छ। यो वर्ष पनि हामीले बिउ पुँजीको रूपमा यो कार्यक्रम राखेका छौँ। जस्तै मानौ थुप्रै हाम्रा कमजोरीहरूको सञ्चालन गरेको सहकारीहरूलाई हामी कैयौँलाई भवन दिएका छौँ, कैयौँलाई जस्तो मानौ बिउ पुँजीहरू दिएका छौँ र कैयौँ जस्तै मानौ हाम्रा मुक्त कमैयाहरूले सञ्चालन गरेको सहकारीलाई हामीले भवन दिएका छौँ। उहाँहरूले जस्तै मानौ काम गरिराखेका हुन्छन् भने कैयौँ उत्पादनका विषयवस्तुहरू दिएका छौँ। म उदाहरणको लागि भन्न चाहन्छु, जस्तै मानौ हामीले जो बन्जरियाको जुन रामनगर शिविर छ, उहाँहरूले मुक्त कमैया बस्तीहरू जुन अब मिलेर एउटा कृषि सहकारी खोल्नु भएको छ। उहाँहरूलाई जस्तै मानौ हामीले मुख्यमन्त्री एकीकृत कार्यक्रम अन्तर्गतमा उहाँहरू एउटा बिज वृद्धि कार्यक्रम गरिराख्नु भएको छ। हामी ठुलो भवन बनाइदिएका छौँ र उहाँहरूलाई जलवायु मैत्रीहरू कार्यक्रम सञ्चालन गरेका छौँ, त्यही भित्र रोजगारी सिर्जना गरेका छन्। त्यो एउटा उदाहरणको लागि मात्र हो। कैयौँ अन्य शिविरमा पनि गरेका छौँ, जस्तो अब घोराघोरीको आस्था शिविरमा अनि लगायत थुप्रै जस्तो मानौ हाम्रो वर्गलाई हामी कसरी अगाडि उठाउन सक्ने त? मुख्य चाहिँ हाम्रो एजेन्डा या मुख्य उद्देश्य भनेको अबको जस्तै अवस्था, अबको स्थितिमा हामीले अन्य ठाउँमा लगानी लगाउनुभन्दा हाम्रा वर्ग कहाँ छ त र पछाडि परेको वर्ग कहाँ छ, त्यो वर्गलाई अगाडि उठाउनको लागि, त्यो वर्गको रोजगारी सिर्जना गर्नको लागि हामीले चाहिँ कार्यक्रम बनाउनुपर्छ भनेर यसरी चाहिँ हामीले प्रदेश सरकारले बनाएका छौँ। र त्यो अनुसार यदि तपाईँहरूले अझै काम छ, सहकारीहरू नगरपालिकाभित्र नै दर्ता हुन्छ। कम्तीमा तपाईँहरूले यत्रो चाहिँ अब हाम्रो ठुलो जस्तो शिविरहरू छ, यो भित्रका एउटा श्रमिक कृषि सहकारी भनेर गठन गर्नुहोस् र त्यो सहकारी मार्फत तपाईँहरू के गर्न चाहनुहुन्छ, सामूहिक रूपमा बङ्गुर पाल्न सक्नुहुन्छ कि होइन? जसमा हामीले हुन्छ। तर हाम्रा वर्गको जो केटा युवाहरूले केही व्यवसाय गर्न चाह्यो भने हामीसँग पुँजी छैन। यदि 50% पुँजी लगाउने हामीसँग छ भने त हामी त्यसै उद्योग खोल्न सक्छौँ। त्यही भएर कम्तीमा मुक्त कमैयाहरू होइन, त्यसपछि गएर अब मुक्त कमलरी, दलित लगायत हाम्रा उत्पीडित जसमा पछाडि परेका वर्गहरूलाई 50% नलाग्ने 100% नै अनुदान दिने भनेर कार्यविधि नै हामी बनाएर अगाडि बढाएका छौँ। त्यही भएर तपाईँहरूले कुनै अनुदानहरू यदि हाल्नुहुन्छ भने तपाईँहरूसँग परिचयहरू छ, त्यो परिचय लिएर समान अब त्यसमा त्यो इन्डिभिजुअल हाल्ने बेला हाल्नुहोस्, त्यसमा चाहिँ हामी 100% भनेर लागू गरेका छौँ। त्यही भएर त्यसरी चाहिँ हामी कार्यक्रमहरू अगाडि बढाएका छौँ। र अहिले पनि जस्तो मानव अघि हाम्रा कमरेडले भनिसक्नुभयो, कैयौँ शिविरमा कार्यक्रमहरू यही वर्ष नै सञ्चालन हुनेछ र कैयौँ शिविरमा जस्तो मानव नपरेका कार्यक्रम नपरेको छ, त्यसमा फेरि पनि हामीले यो शिविरलाई जोड्न सक्छौँ। हाम्रा जिल्लाको जस्तो मानव पशु विज्ञ केन्द्र, त्यसपछि कृषि विकास कार्यालय, उहाँ उसमा चाहिँ हाम्रो जुन अब विपन्न वर्गका लागि कार्यक्रम भनेर छ, त्यो कार्यक्रम अन्तर्गतमा तपाईँहरूलाई हामीले जस्तो मानव कृषिका जस्तै च्याउ खेती भयो होइन, त्यसपछि गएर हाम्रो जुन अब बाख्रा पालन लगायत थुप्रै कार्यक्रमलाई त्यसमा हामी लग्न सक्छौँ। र त्यो अनुसार तपाईँहरूको जो समूहहरू छ, कृषि समूह छ होइन, लगायत त्यो समूह मार्फत माग गर्नुहोस् होइन, तपाईँहरू आउनुहोस्, हामीले यो गर्न खोजिराखेका छौँ, सरकार गर्नुहोस् भन्नुहोस्, त्यो चाहिँ सरकारले गर्न तयार छ र गरिराखेको छ। र त्यसरी चाहिँ तपाईँहरू आउनुहुन्छ भने त्यसमा हाम्रो एकदमै प्राथमिकताको रूपमा यो शिविरलाई चाहिँ हामी हेर्नेछौँ र त्यो अनुसार नै लगिनेछौँ। र अर्को जस्तै मानव हाम्रो जो हाम्रा थुप्रै मुक्त कमैयाहरू जस्तै मानव कैयौँ छुटिएका छन्, उहाँहरूलाई कसरी चाहिँ अब लग्ने हो भन्दा पहिला पनि हामी छलफल गर्दै गऱ्यौँ। र यसरी हेर्दाखेरि जस्तै मानव कैलाली जिल्लाकै हकमा सबभन्दा बढी जस्तै मानव अब मुक्त कमैयाहरूको समस्या या जस्तै मानव भूमिहीनहरूको समस्या टीकापुर क्षेत्रमा रहेछ। त्यो हामीले यसरी चाहिँ अब जुन अब हेर्दाखेरि त्यो छ, त्यसलाई कसरी समस्या समाधान गर्ने र त्यसरी प्रदेश सरकारबाट हामीले छिटोभन्दा छिटो यो मुक्त कमैयाहरूको मुक्त कमैया सम्बन्धी कानुनहरू ड्राफ्टहरू भइसकेको छ। अब केही दिनपछि हामीले सदनमा पेश गर्छौँ र त्यो अनुसार नै त्यो भित्र जस्तै मानव हाम्रा मुक्त कमैया मुक्त कमलरीहरूको आयोगहरू अलग अलग भन्दा पनि त्यो सँगै जस्तै मानव एक सँगसँगै चाहिँ अब एउटै एउटै मुद्दा भएको हुनाले सँगै चाहिँ त्यो जस्तै मानव मुक्त अलिया, मुक्त कमैया, मुक्त कमलरीहरूको जुन अब सम्बन्ध त्यो सम्बन्धी नै कानुनलाई चाहिँ हामीले अगाडि बढाउने भनेर त्यसरी चाहिँ अगाडि बढाएका छौँ र त्यो भित्र आयोग गठन गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसरी चाहिँ व्यवस्थापन गर्छौँ भनेर जुन काम भइराखेको छ। र अर्को जस्तै मानव हामीले जुन अब छुटपुट मुक्त कमैयाहरूको लागि के गरिराखेको छ सरकारले भन्ने छ, त्यसमा पनि हामीले प्रदेश सरकारले यो वर्ष नै जस्तो मानव अब यो कार्यक्रमहरू अगाडि बढियो, तर यो अब कोभिड-19 ले गर्दा कैयौँ जसमा काम हुन सकेन। केही केही ठाउँमा जस्तै मानव अब तथ्याङ्कहरू केही केही गाउँपालिकामा भएको छ, त्यो भनेको विगतको दिनमा जस्तै मानव अब सरकारको तथ्याङ्कमा भएको, तर कुनै बेला जस्तै मानव 35 दिन सूचना निक्ल्यो होइन, 30 दिन सूचना निस्क्यो र कोही हामीले धेरै जसो मान्छे कमाउन गयौँ र त्यति बेला छुटिएका उहाँहरूलाई अहिले राज्यले समेट्न सकेको छैन। त्यही भएर प्रदेश सरकारबाट हामीले कम्तीमा उहाँहरूको तथ्याङ्क लिएर छुटेका मुक्त कमैयाहरूलाई जुन उहाँहरूको मुक्त कमलरीहरूको कम्तीमा तथ्याङ्क लिएर व्यवस्थापन गर्नुपर्छ भनेर प्रदेश सरकार लागि छ। फेरि पनि यो वर्ष हामीले त्यो कार्यक्रमको लागि निरन्तरताको लागि बजेटहरू व्यवस्थापन गरेका छौँ। किनभने हामीले यहाँका किताब हाम्रा सुकुम्बासी यहाँका मुक्त कमैयाहरूको यहाँको कमलरीहरूको समस्या कम्तीमा यहाँको स्थानीय सरकार प्रदेश सरकारको जिम्मेवारीहरू त्यो अनुसार नै हामीले अगाडि बढाउनुपर्छ भनेर एकदमै प्राथमिकताको रूपमा लिएका छौँ र त्यो अनुसार नै अगाडि बढाउनेछौँ। र जो थुप्रै केटा हाम्रा युवाहरू छन् उहाँहरूलाई रोजगारीमा जोड्नको लागि कम्तीमा हामीले यो गरिबी निवारण जुन अब जुन त्यो कोष अनुसार नै कसरी अगाडि बढाउने उहाँहरूलाई अब हामीले जस्तो मानव यसरी हेर्दाखेरि कैयौँ जुन सङ्घ संस्थाले पनि हाम्रा मुक्त कमैयाहरूको नाममा तालिमहरू दिएको छ, तर हामी रोजगारी सिर्जना गर्न सकेका छैनौँ। त्यही भएर हामीले पनि उहाँहरूसँग पनि एउटा भनिराखेका छौँ, कम्तीमा तपाईँले एउटा बस्तीमा 100 जनालाई तालिम दिँदै हुनुहुन्छ भने तालिम दिएर एकजना पनि रोजगारी सिर्जना गर्न सकेनन् भने त्यो केही पनि उपलब्धि होइन। त्यही भएर यदि 100 जनाको ठाउँमा 50 जनालाई दिनुहोस् र 50 जना कम्तीमा रोजगारी सिर्जना गर्ने गरी नै लग्नुपर्छ भनेर चाहिँ त्यो भनेका छौँ। र त्यो अनुसार प्रदेश सरकारबाट पनि हामीले त्यो अनुसार कम्तीमा हामीले यदि धेरैजनालाई जस्तै तालिम दियौँ होइन, तालिम दियौँ भनेर रेकर्ड मात्र राख्ने होइन कि यो शिविरबाट हामीलाई ल 10 जनालाई तालिम दियौँ र 10 जनाले रोजगारी सिर्जना गर्यौँ भनेपछि मात्र हामी रोजगार यो तालिमबाट चाहिँ रोजगार सिर्जना भयो भन्ने हुन्छ। त्यही भएर कम्तीमा कसैले मोटरसाइकलको तालिम दिँदैछौँ भने उहाँहरूलाई सामग्री सहितकै केही किताब रकमहरू दिने र अनिवार्य रूपमा तपाईँले चाहिँ यो व्यवसाय गर्नुहोस् भन्ने हो। कुनै सिलाइ किटाइ तालिम दिएका छौँ भने उहाँलाई मसिन दिने र केही बजेटहरू व्यवस्थापन गर्ने र तपाईँले चाहिँ ल त्यसलाई हो, अनि मात्र रोजगारी सिर्जना हुन सक्छ। नत्र हामी हेर्छौँ सायद हाम्रो सबैजनाले अधिकांशको उसमा चाहिँ हामीले प्रमाणपत्र लिएका होलाौँ, होइन? कोही चाहिँ सिलाइ कटाइको तालिम लिएका प्रमाणपत्र छ, कसैको चाहिँ अन्य तालिम लिएको प्रमाणपत्र छ, तर हामीसँग पुँजी छैन, हामी व्यवसाय सञ्चालन गर्न सकेनौँ। त्यही भएर हामीलाई तालिम सँगसँगै पुँजीको पनि यदि व्यवस्था गऱ्यौँ भने अनि मात्र चाहिँ हामी रोजगारी सिर्जना गर्न सक्छौँ। र त्यो अनुसार नै प्रदेश सरकारले कम्तीमा हामीले यो वर्ष कतिलाई चाहिँ तालिम दिने र त्यो अनुसार जाने भन्ने त्यो छ। अर्को जस्तो मानौँ हाम्रो कृषि मन्त्रालय अन्तर्गतमा यदि होइन अब हामीले हुन त अब कैयौँ जस्तो मानौँ यो जमिनको समस्या छ, ऋणको कुरा गऱ्यौँ भने चाहिँ ढिटोको हुन्छ। अहिले कैयौँ जस्तो मानौँ हामीले सहुलियत जस्तै मानौँ यो स्वरोजगार कार्यक्रमहरू हाम्रो बिना ढिटो ऋण भनेर पनि अब प्रदेश सरकारले सञ्चालन लगत्तै चाहिँ सञ्चालन गरिराखेका छौँ। कैयौँ हामीले हाम्रा युवाहरूले यदि त्यस्तो व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईँहरू त्यसमा सरिक हुनु, यदि सरिक हुँदा राम्रो हुन्छ र व्यवसाय अगाडि बढाउनुहोस्, त्यसमा चाहिँ हामी सहयोग गर्न तयार छौँ। र अर्को मन्त्रालय अन्तर्गतमा हामीले ब्याजमा अनुदान कार्यक्रमहरू सञ्चालन गरेका छौँ। तपाईँहरूले यदि व्यवसाय रूपमा गरिराख्नु भएको छ भने हामी अहिले मानौ तपाईँहरूले कृषि यदि कृषितर्फ गर्ने हो भने कृषि ज्ञान केन्द्रमा निवेदन दिनुहोस्, यदि पशुपन्छीतिर गर्ने हो भने जुन अब विज्ञ केन्द्रमा निवेदन दिनुहोस् र त्यो अनुसार तपाईँहरूले जुनसुकै ठाउँबाट पनि निकाल्न सक्नुहुन्छ। या कृषि विकास बैङ्क या जस्तै मानौ हाम्रो सहकारी या लघु वित्तीय जहाँबाट पनि निकाले पनि तपाईँहरू व्यवसाय गर्नुहोस्। 8% ब्याज प्रदेश कृषि मन्त्रालयले तिर्दिन्छ। किनभने यो चिजमा यो अनुसार गऱ्यौँ भने मात्र हाम्रा वर्गले ऋण लिन सक्छन् र उहाँहरूले व्यवसाय गर्न सक्छन् भनेर जो कार्यक्रमहरू राखेका छौँ, यसमा पनि तपाईँहरूले कम्तीमा कसरी चाहिँ सूचनासँग जोडिने त, सूचनामा कसरी चाहिँ लाग्ने कि हाम्रा जस्तै माने थुप्रै हाम्रो मुक्त कमैयाहरूकै नाममा चाहिँ कार्यक्रम आएको हुन्छ, त्यो कार्यक्रम हाम्रो वर्गमा पुग्दैन किनभने हामी सूचनाबाट धेरै पर हुन्छौँ, होइन? त्यही भएर कसरी सूचनासँग पनि कसरी लाग्ने र त्यो अनुसार नै जस्तै अब कृषि मन्त्रालयबाट हुने, प्रदेश सरकारबाट हुने कार्यक्रमहरूलाई त्यही अनुसार नै हामीले जो लक्षित वर्गमा जस्तै मानव विगतको दिनमा एउटा लक्षित वर्गको कार्यक्रम त्यही वर्गमा पुग्न नसकेको हुनाले हामी यो वर्ष अर्को जस्तो 2 वर्ष हुँदैछ हामी बस्ती तोकिदिएका छौँ। कैयौँ जस्तै मानौ ल अघिल्लो वर्ष सायद मलाई लाग्छ यही जस्तो अब शिविरमा जस्तै मानौ जुन अब विजयनगर शिविरतिर छ अब च्याउ खेतीहरू भयो, होइन? त्यसपछि अन्य अन्य ठाउँमा पनि भयो, लगायत मुक्त जस्तो शिविर तोकिदिएका छौँ, होइन? यो ठाउँको यो शिविर, यो गाउँ, होइन, बङ्गुर पालन हो कि बाख्रा पालन हो कि च्याउ खेतीको हो कि, त्यसपछि मात्र त्यो वर्गमा पुग्छ भनेर यो वर्ष पनि कैयौँ बस्तीहरू तोकेर कार्यक्रम लगेका छौँ। र फेरि पनि यो बस्तीको लागि यदि छुटेको छ भने अर्को वर्ष हामीले यही बस्तीलाई किटान गरेर तपाईँहरूले माग राख्नुहोस्, आउनुहोस् मन्त्रालयमा, हामीले यो बस्तीबाट यो गर्न चाहन्छौँ भनेर आउनुहोस्। तपाईँहरूको लागि हामीले बङ्गुर पालन हुन्छ कि बाख्रा पालन हुन्छ कि अब जस्तो मानौ कुनै तरकारी खेती हुन्छ, यो बस्तीको लागि किटान गरेर कार्यक्रम राख्छौँ र त्यसपछि हामीले मात्र चाहिँ त्यो वर्गसँग कार्यक्रम जान्छ भन्ने हामी लागू गरिसकेका छौँ। र एकैचोटि हामीले सबै बस्ती नलिन सके पनि जुन अघिल्लो वर्ष लिएका बस्ती छोडेका छौँ र यो वर्ष केही बस्ती लिएका छौँ, यो वर्ष परेका बस्ती अर्को वर्ष नपर्ला, त्यसपछि अर्को बस्ती, यसरी चाहिँ यो प्राथमिकताको रूपमा कार्यक्रम राखेका छौँ। त्यही भएर म फेरि पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा कृषि मन्त्रालय होइन तपाईँहरूको साथमा छ र जो हाम्रो मुक्त कमैया, मुक्त कमलरी लगायत हाम्रा भु.पु.कमैया कर्मचारीको समस्याहरू छ लगायत थुप्रै विगतको दिनमा एउटा सरकारले सम्झौता गरिएको छ, त्यो कार्यान्वयन गराउने पक्षमा हामी लाग्नेछौँ र त्यो अनुसार अगाडि बढ्नेछौँ। र पहिलो प्राथमिकता हाम्रा सुदूरपश्चिम प्रदेशको सरकारको पनि कम्तीमा हाम्रा सर्वहारा वर्ग जो कि हाम्रा उत्पीडित परेका वर्गहरू छन्, हाम्रा मुक्त कमैया, मुक्त हलिया, मुक्त कमलरी लगायत हाम्रा सुकुम्बासी अव्यवस्थित बसोबासी भएका जुन अब जनताहरूलाई पहिलो प्राथमिकता दिएर कार्यक्रम बनाउनुपर्छ भन्ने उसमा जो राखेका छौँ र त्यो अनुसार लग्नेछौँ। र फेरि पनि तपाईँहरूको जो माग छ त्यो मागलाई प्रदेश सरकारको तर्फबाट प्राथमिकताको रूपमा राख्नेछौँ र कृषिबाट गरिने तपाईँहरूलाई सहयोग